देखाइदिउँ कसरी गर्नुपर्छ भनेर म चाहिँ टक्क गरेर देखाइदिन्छु। पास तपाईँले लाइसेन्स पाउन सक्नुहुन्छ। यो स्प्यान्डर पुरै पास गरेर देखाइन्छु म एकै लटमा। ल हेलो गाइज, फाइनली देख्न सक्नुहुन्छ अघि मैले एफजेड घुमाएको थिएँ, अब स्प्यान्डर पनि घुमाएर देखाउनु न त भन्नुहुन्छ होला होइन। म स्प्यान्डर पनि टक्क घुमाएर देखाइन्छु। हाम्रो दाइलाई चाहिँ फाइनली स्प्यान्डर घुमाउनु चाहिँ आइसक्यो होइन, देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ। ल घुमा ल, म पनि यो घुमाएर हजुरहरूलाई देखाइदिन्छु स्प्यान्डर पनि, किनकि एफजेड मात्रै घुमाए भन्नुहुन्छ होला नि त कोही कोही। अब हजुरहरूले त्यस्तो नराम्रो चाहिँ होइन कि, जस्तै अब त्यस्तै टाइपको भनौँ न, एउटा आफूले सक्ने कला देखाइदिउँ कसरी गर्नुपर्छ भनेर म चाहिँ टक्क गरेर देखाइन्छु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ अहिले पनि है, टक्क देखाइन्छु म पनि घुमाएर है तपाईँहरूलाई। यो स्प्यान्डर पुरै पास गरेर देखाइन्छु म एकै लटमा। ल देख्न सक्नुहुन्छ अहिले मैले यसको चाहिँ क्लच अलिकता टुप्पामै छ भन्छ, हेरौँ के फरक परेन, म ट्राई गर्छु है, त्यही भन्न चाहन्छु। हजुरहरू पनि आउनु होला, ट्राई गर्नु होला, म देखाइन्छु। इजी टाइपको, इजी हुन्छ, इजी, टेन्सनै नमान्नु, इजीले ट्राई गर्नु तपाईँ, इजीले केही फरक परेन, इजी हुन्छ, इजी। देख्न सक्नुहुन्छ म चाहिँ टक्क लगाएर गर्दैछु होइन, अहिले न्युट्रलमा छ बाइक, क्लच चाहिँ एकदम धेरै उयो रहेछ, टुप्पामै छ क्लच चाहिँ होइन। मेरो बाइक त इजीले घुमाएको थियो, अब हेरौँ यो पनि सकेसम्म घुमाएर देखाइन्छु, बिस्तारै हाल्नुपर्छ। म एट घुमाएर टक्क तपाईँहरूलाई पास गरेर देखाइन्छु है। म यहाँबाट जान्छु पहिला, यो कुनाबाट बिस्तारै जान्छु, इजीमा इजी। यो कुना च्याप्ने तपाईँहरूले, अनि त्यसपछि यो कुना च्याप्ने, सरर देख्न सक्नुहुन्छ बिस्तारै। यो क्लच लास्ट टुप्पामा छ कि, त्यही पनि म ब्रेक हान्दै, ब्रेक पनि हान्नुपर्छ है तपाईँहरूले, पछाडिको ब्रेक हान्ने हो। यो देख्न सक्नुहुन्छ टक्क यो कुना च्याप्ने, केही फरक परेन, हाफ क्लच छोड्नु भएन। म दुई तिनचोटि घुमाएर टक्क हजुरहरूलाई देखाइन्छु। यो म दुईचोटि भयो है, यो सुद्धा केही फरक परेन मलाई, किनकि आउँछ नि त। देख्न सक्नुहुन्छ हाफ क्लच छ, त्यही पनि म हजुरलाई दुईचोटि घुमाएँ है, दुईचोटि घुमाएर त हजुरहरूलाई देखाइसकेँ मैले है। ल इजी, अब यहाँबाट टक्क जाने तपाईँहरू, यहाँबाट सरर यो भित्रको लाइनमा सरर जाने, यहाँदेखि गएपछि साइडपट्टि बाल्नु पर्ने हुन्छ, यहाँनिर साइडपट्टि बालेपछि आएर टक्क कहाँ छ साइडपट्टि पनि हो देख्नु। अब यसलाई चाहिँ तपाईँहरू उयो हुनु भएन, यो उफ्रिनु भएन, चाक जहाँ छ त्यहीँ हुनु पर्यो। सरर गएर तपाईँ यहाँनिर स्टेप टक्क स्टेप गर्ने, हल्का हल्का एक्सिलेटर लिने, त्यसपछि फेरि उठाउने बाइक उठाउने, त्यसपछि यहाँ फेरि स्टप गर्ने, अनि त्यसपछि टक्क तपाईँहरू पास भयो। हल्का साइड बत्तीमा अलिकति कन्फ्युज भयो, केही फरक परेन थियो, अहिले 70%मै पास हुन्छ, त्यही भएर। ल अब लाइसेन्स पास, तपाईँले लाइसेन्स पाउन सक्नुहुन्छ। र आजको लागि यति नै, भेटौँला अर्को मिनी भ्लगको साथमा। यस्तै यस्तै भिडियो हेर्नलाई चाहिँ उमेश भ्लगलाई फलो गर्नु नबिर्सिनु होला। भेटौँला अर्को मिनी भ्लगको साथमा। बाई बाई। माया छ अल, मलाई जति पनि माया गर्नुहुन्छ, फलो मलाई कमेन्ट गर्नुहुन्छ, सबैलाई मनैदेखिबाट माया छ है, माया छ मनैदेखिबाट।